यो हो दाउन्ने, बुटवल नारायणघाट सडक खण्डको दाउन्ने, जुन सबैभन्दा ध्यानमा खिचिएको ठाउँ। बुटवलदेखि नारायणघाट सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, बुटवलदेखि दाउन्ने र दाउन्नेदेखि गैँडाकोटसम्म। इन्जिनियरहरू प्राकृतिक संरचनासँग लड्दै पहिरोग्रस्त क्षेत्रलाई पहिरो रोकथामका लागि नयाँ नयाँ प्रविधिद्वारा काम गरेको देख्न सकिन्छ।
यो यसलाई के काट्ने हो कि यत्तिकै हो सर? ए यतिको बराबर वाल उठाउने भनेपछि अझै पनि त जोखिम हुन्छ माथिबाट।
गत भिडियोमा बर्दघाटदेखि दाउनेसम्मको यात्रा गरेका थियौँ। बर्दघाटदेखि दाउनेसम्मको यात्रा गर्दा तीव्र गतिमा काम भएको देख्यौँ। अब हामी दाउनेदेखि दुम्कीबाँस करिब 7 किलोमिटरको यात्रा गर्नेछौँ। 7 किलोमिटर पार गर्न सोचेको भन्दा बढी नै समय लाग्ने गर्दछ। आखिर यो शास्ति दिने बाटोमा काम किन ढिलाइ हुँदैछ, कहाँ कहाँ काम हुँदैछ, यो बाटोको अवस्था कस्तो छ, आज सम्पूर्ण यस भिडियो मार्फत हामी बुझ्नेछौँ। आजको यात्रा यही दाउन्ने बजारदेखि।
र यो हो दाउन्ने बजार र दाउन्ने बजारबाट आज हामी दुम्कीबाँसतर्फ जाँदैछौँ र देख्नेछौँ यो बाटोमा कतिको काम हुँदैछ, कतिको शास्ति छ यो बाटो दाउनेदेखि दुम्कीबाँस।
अझ पनि धेरै कामहरू बाँकी छन्, तर निर्माणको गति सुस्त देखिन्छ।
अब हामी दाउन्ने बजार छोडेर बिस्तारै अगाडि बढ्दैछौँ।
दाउनेदेखि दुम्कीबाँस करिब 7 किलोमिटरको दूरी भए तापनि सोचेको भन्दा बढी नै समय लाग्ने गर्दछ। बाटो जहाँसुकैको होस्, यसको निर्माण गति र गुणस्तर रूपमा हुनुपर्दछ, तर हाम्रो देशमा ठिक उल्टो जस्तै हो। त्यसैले हामी कति पछाडि छौँ सायद मैले बताइराख्नु पर्दैन होला।
साइड साइडमा माटोका थुप्राहरू देख्न सकिन्छ जुन पहिरोबाट आएको अहिलेसम्म यस्तै छ। यसलाई सफा हुने हटाउने काम कहीँ कतै देखिएन र यहाँ अलि जोखिम छ, बर्खायाममा यहाँबाट पहिरो झर्ने जोखिम। बाँकी यतातिर त कमै देख्छौँ, आरसीसी ढलान छैन। पूर्व सेक्सनको तुलनामा पश्चिमी सेक्सन अलिक कमै मात्रामा काम भएको देखिन्छ। अगाडि हेरौँ कहाँसम्म काम हुँदैछ, कति ठाउँमा आरसीसी ढलान बनिसक्यो र कति बाँकी छ अझै। अहिले हामी दाउन्ने कटेर अगाडि जाँदैछौँ र यहाँ देख्न सकिन्छ एकदमै जेसिबीले खनेर नाला बनाउने तयारी तीव्र गतिमा हुँदैछ। यहाँ नाला बनाउनको लागि तीव्र गतिमा काम चल्दैछ। यहाँ चाहिँ जोखिमै रहेछ एकदम, पहिरोको जोखिम। पहिरो नआओस् भनेर यहाँ सिमेन्टीको छाप लगाउनु एकदम जरुरी छ। यो नभए बर्खा मौसममा यहाँ पहिरो आउने सम्भावना हुन्छ। यहाँ यतिको पर्खाल उठाएर मात्र काम हुँदैन। यहाँ हामी देख्न सकिन्छ पर्खाल उठाउने र नाला बनाउने काम तीव्र गतिमा हुँदैछ। काम गर्ने कामदार 8 जना छन्। यहाँ 8 जना धमाधम काम गर्दैछन् र यहाँ पनि देख्न सकिन्छ डाइभर्सन बनाउने तयारी हुँदैछ। किन यहाँ साँघुरो छ, जुन ठाउँमा साँघुरो हुन्छ त्यो ठाउँमा डाइभर्सन बनाउनु अति आवश्यक हुन्छ। यतातिरै खनेको
दाउन्ने सडक पुरै अस्तव्यस्त देखिन्छ। जताततै बाटोमा मेसिन, ढुङ्गा, बालुवाहरू हेर्दा निकै तीव्र गतिले काम भएको, तर 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बन्न सकेको छैन।
तर अहिले बर्खा मौसम नभएर यो बाटो सास्ती छैन त्यति जति बर्खा बेलामा सास्ती हुन्छ। र ठुल्ठुलो मालवाहक ट्रकहरू धुलो उडाउँदै आउँदैछन्। अहिले त धुलै धुलो भइन्छ यो बाटो हिँड्दा।
निकै ढिला सुस्ता लामो समयदेखि बन्दै गरेको सडक हो दाउन्ने। दाउन्ने सडकमा चल्ने गुड्ने बस, मोटरसाइकल जे जस्तोसुकै सवारी साधनहरूको लागि यो सडक नबनुन्जेलसम्म निकै जोखिम र कठिन देखिन्छ।
अब यो बेलामा धमाधम मान्छे काम लगाएर काम गरेको भए चाँडै सकिन्थ्यो। काम गर्ने कामदार पनि कम देखिन्छ। गाडीहरू सबै यतैबाट आउँदैछन्। उता आरसीसी ढलान हुने तयारी हुँदैछ। यहाँनिर निकै फराकिलो छ, अझै धेरै काम देखिन्छ। र जहाँ जहाँ पहिरो खस्ने जोखिम हुन्छ यस्तो बनाउनु एकदम आवश्यक हुन्छ। किन यस्तो बनाइदियो भने पहिरो आउने सम्भावना कम हुन्छ। किन यहाँ पोल नजिकै आइसकेछ। यदि यस्तो नबनाएको भए यो सायद पोल अहिलेसम्म पहिरोले बगाइसक्थ्यो होला। तर एकदमै राम्रो ढुङ्गाको गेबिन बाँधेर एकदमै धेरै नै सुरक्षित गरिएको छ। पर्खाल जति सबै चर्किसकेछ। यहाँ हामी देख्न सकिन्छ गाडी बिग्रिएर एउटा ट्रकबाट अर्को ट्रकमा सामानहरू ओसारेको। यो दाउन्ने सडक खण्डमा गाडी बिग्रिएकै हुन्छ, किन बाटोको अवस्थै त्यस्तो छ। र यहाँ अगाडि एकदमै साँघुरो छ। अरू ठाउँमा जति जेसुकै बनाए पनि यहाँ चाहिँ अलिकति फराकिलो बनाउन निकै कठिन छ। किन उतातिर नि पहाडहरू छ, यता पनि पहाड छ। त्यसले गर्दा अब यही पहाडको बिचबाटै बाटो लगिएको छ। अब यसलाई फराकिलो बनाउनलाई उचित हुँदैन। पहिरोको जोखिम यता अझै भत्कायो भने अझै पहिरो आउने सम्भावना हुन्छ। उता पनि उस्तै छ पहिरोको जोखिम। तर पनि अझै पहिरो रोकथामको लागि त्यहाँ सिमेन्टीको छापहरू ढलान जस्तै गर्दैछन्। तर पनि पहिरो नआउला भन्न सकिँदैन। यस्तो हो, जेसिबीमा मिसकटहरू देख्न सकिन्छ। किनकि यहाँ पानी जति सबै माथिबाट आउँदै त्यहाँबाट सबै भित्र नगई बाहिरबाट बगेर नालाबाट जानेछ। तर नाला बनाउन अझै बाँकी नै छ।
यहाँ जेसिबीमा कामहरू देख्न सकिन्छ धमाधम। यस्तो माथि चढ्नलाई अप्ठ्यारो हुन्छ भनेर जेसिबी मिसकट लगाएर ढलान गर्दैछन्, एकदमै राम्रो। तर यस्तो यस्तो ठाउँमा चाहिँ किल्ला ठोक्नु एकदम आवश्यक छ। किल्ला ठोकेर बल्ल यसलाई सिमेन्टीको छापहरू लगाउनु राम्रो हुन्थ्यो। अब यत्तिकै फालेछन् त्यो मसाला, अब त्यो टाँसिन्छ र माटोमा टाँसिन्न, त्यो पक्कै पनि हावाले या त धुलोले या त माटो खसेर जान्छ। तर पनि एकदमै राम्रो, जति जे भए नि यहाँ हाम्रो काम तीव्र गतिमा देख्न सकिन्छ। अब अगाडि लाँदैछन्, त्यहाँबाट फेरि मिसकट लोड गर्ने जेसिबीमा फेरि त्यहाँ लगेर फेरि काम चालु हुन्छ। अब हामी अगाडि हेर्नेछौँ।
यो सडक खण्ड नेपालको सबैभन्दा व्यस्त पूर्व पश्चिम राजमार्गको हिस्सा हो। दैनिक 20,000 भन्दा बढी नै सवारी साधन चल्ने यो राजमार्ग अत्यन्त महत्त्वपूर्ण मानिन्छ।
र यहाँ यस्तो छ, पर्खाल बनाएको पनि फेरि भत्किँदैछ। कहीँ ठाउँमा पर्खाल बनाउने काम चल्दैछ, ढुङ्गाहरू यत्तिकै बाटोमै पुरै। र यो ठाउँ एकदम जोखिम ठाउँ हो बर्खायाममा विशेष गरी। यो ठाउँमा त जाम हुने सम्भवै हो, 100मा 100। यस्तो छ। यहाँ साँघुरो पनि छ, विशेष गरी यही ठाउँमा जाम हुने गर्दछ। अहिले हामी दाउनेबाट करिब करिब 1-1.5 किलोमिटर तल दुम्कीबाँस जाने बाटोमा आइसकेछौँ। र यहाँ एकदमै साँघुरो छ। यहाँ काम अझै धेरै नै देखिन्छ, तर काम गर्ने कामदार अहिले छैनन्। दिउँसोको टाइममा पनि यहाँ कामदारहरू कहीँ कतै देखिएको छैन। कति बज्यो हेरौँ, 12 बजेर 44 मिनट भइसक्यो, तर काम कहीँ देखिएन भएको। काम चालु छ तर काम गर्ने कामदार छैनन्। यहाँ पिभिसी पाइपहरू छ यत्तिकै पर्खालमा लगाउनको लागि, पानी बग्नको लागि त्यस्तो। यहाँ पनि पहिरोको जोखिम। हामी अगाडि बढ्नेछौँ। यहाँ सामानहरू त छ, ज्याकेटहरू, तर काम गर्ने कामदार अहिले देखिएन। मेसिनहरू यत्तिकै छ। यहाँ त खोलै बग्ला जस्तो छ माथिबाट, एकदमै ठुलो। यो ठाउँमा बनाउनु एकदम आवश्यक छ, नभए अब आउने बर्खा मौसममा त यहाँ पहाडै यो पुरै पहिरो खस्नेछ। यतातिर अझै धेरै काम बाँकी छ। बरहटदेखि दाउनेसम्म उता काम तीव्र गतिमा भएको देखिन्छ भने यतातिर अलि सुस्त गतिमा काम भएको देख्न सकिन्छ। अहिले यता पर्खाल उठाउने काम धमाधम हुँदैछ। यो पहाडको चट्टानहरू फुटाल्ने काम पनि धमाधम हुँदैछ। भनेपछि यता आरसिसी ढलान बनाउने काम सुस्त छ। यहाँ त यत्रो ठुलो पहाड चट्टान फुटाउँदैछन्, जति फुटाल्यो त्यति खस्दै जान्छ। विशेष गरी यो ठाउँमा पहिरो खस्ने गर्छ। बर्खायामा होस् या सुक्खो पहिरो होस्, यहीँ खस्ने गर्छ। पर्खाल पनि अलिकति हाइटमै बनाइएको छ।
दाजु आरामै हुनुहुन्छ? यो यसलाई के काट्ने हो कि यत्तिकै हो सर? ए यतिको बराबर वाल उठाउने भनेपछि अझै पनि त जोखिम हुन्छ माथिबाट। ऊ त्यहाँ सुक्खा पहिरो आयो जस्तो छ। ए एकदम यो पुरै लाग्छ नि? हजुर, अलि हाइटै बनाउनु पर्छ, नभए यो सानो बनाएर त अलि काम हुँदैन त्यति। हजुर हजुर, एकदम राम्रो।
अब यो चाहिँ पर्खाल अलि हाइटमा उठाउने, किन सानो बनाएर काम छैन। अझै पनि यहाँ जोखिम हुन्छ, यो पहाडहरू पहिरो आउने, त्यो रुखहरू बर्खा मौसममा ढल्ने। अझै यहाँ मिसकटहरू यत्तिकै छ, यो ग्राभलहरू यत्तिकै राखिएछ, ढुङ्गाहरू। अझै यहाँ धेरै काम बाँकी छ। यस्तो काम छ, यो बेलामा त मान्छे लगाएर काम गराएको भए सोचेको भन्दा कम समयमा यो बाटो बनिसक्थ्यो। तर त्यो 2-4 जना, 8, 15 जना, 20 जना काम गरेर यो दाउने सडक खण्ड बरहटदेखि दुम्कीबाँस 14 किलोमिटर सकिने हो र? यो गर्नको लागि त मान्छे धमाधम एक ठाउँमा 20 जना 30 जना भए बल्ल पो काम चाँडै सम्पन्न हुन्थ्यो। यस्तो काम कहीँ कतै देखिएन, सब यत्तिकै छ। खोइ मान्छे त छैनन्। जहिले नि आउँदा यस्तै हुन्छ, सामानहरू यत्तिकै राखेको हुन्छ, काम गर्दैछन् जस्तो लाग्छ तर काम देखिँदैन। के रातिमा हुन्छ काम? दिउँसोमा छोडेर रातिमा काम गर्ने? यहाँ पनि अहिले दिउँसोको 1 बज्यो, 1 बजे नि काम नभए अब कति 5 बजे काम हुन्छ? 5 बजे त छुट्टी हुन्छ। यहाँ पनि काम देखिन्छ तर काम गर्ने कामदारै छैनन्। यहाँनिर पर्खालको जुन माथि बनाइएको थियो त्यो चाहिँ सबै उक्किसकेको छ। पहिरो खसेर जुन माटो थियो यत्तिकै छ, अहिले पनि सफा कहीँ कतै भएको देखिएन। यहाँ ढुङ्गाहरू माटोहरू सफा गरिदिएको भए यताबाट नि हिँड्ने आउने जाने गर्थेन, तर अझै पनि त्यस्तो कामहरू कहीँ भएको देखिन्न। सामानहरू यहाँ स्टक देख्न सकिन्छ, पिभिसी पाइप, सिमेन्टीहरू, त्यो गेबिन भन्ने तारहरू यत्तिकै छन्। र यो सडक खण्डमा दिनहुँ 10 देखि 20 हजार सवारी साधन आउने जाने गर्दछन्।
ओहो, धुलै धुलो भयो यहाँ त। यस्तो छ हाम्रो देश महेन्द्र राजमार्गको अवस्था। कहिलेसम्म बनिसक्छ यो सडक खण्ड? शास्ति त्यत्तिकै भनिन्न यो बाटोलाई। यहाँको अवस्था हेरेर हो शास्तिको बाटो भन्ने। यदि तपाईँ पूर्वदेखि पश्चिम यात्रा गर्दै हुनुहुन्छ भने पक्कै पनि यो बाटो हिँडेकै हुनुपर्छ। यहाँ त यत्तिकै छ, खोला जस्तै छ यहाँ। अझै पनि यहाँ पानीहरू रसाएर यत्तिकै जम्मा भएछ, यहाँ रोडबाट बग्दैछ। र विशेष गरी यो ठाउँमा अलिक गाडीहरू जाम हुने गर्दछ, किन यहाँ एकदमै साँघुरो छ। एउटा गाडी मात्र जाने या त आउने, अर्को गाडी जान आउनलाई रोक्नुपर्छ। डाइभर्सनको काम चालु छ, सटरिङ गरेर यत्तिकै राखिएछ। अब खोल्ने कहिले कहिले।
यदि बुटवल नारायणघाट सडक खण्ड सम्पन्न भयो भने पूर्व पश्चिम यात्राले अत्यन्त सहज हुनेछ। आर्थिक गतिविधि, व्यापार, कृषि, दुवानी, पर्यटकीय यात्राले ठूलो टेवा पुग्नेछ र नेपालको राजमार्ग पूर्वाधारमा ठूलो उपलब्धि मानिनेछ।
अब यहाँ हामी अगाडि काम भएको देख्न सकिन्छ, तर काम गर्ने कामदार कमै छन्। सोचेको जस्तो काम यहाँ भएको देखिन्न। यो भौतिक पूर्वाधारमा काम यदि ढिलो भयो भने खर्च पनि बढ्न जान्छ र शास्ति पनि उत्तिकै हुन्छ। त्यसले गर्दा जति सक्दो चाँडो यो कामलाई सम्पन्न गर्नु एकदमै राम्रो हुन्छ। यहाँ हामी पर्खाल बनाएको देख्न सकिन्छ। करिब करिब चारजना यहाँ पर्खाल बनाउनमा लागि परेछन्। चारजनाले कहिले भ्याउने होला यो पर्खाल बनाएर? दाउनेदेखि यहाँसम्म आउँदा करिब करिब हामी 2 किलोमिटरसम्म आइयो, तर कहीँ कतै आरसीसी ढलान कालोपत्रे सडक कहीँ देखिएन। यहाँ पनि काम भएको देख्न सकिन्छ, 2-3 जना यताउता काम गर्दैछन्। अब हामी करिब करिब दाउने बजारबाट 3 किलोमिटरसम्म यात्रा गर्दा पनि अहिलेसम्म कहीँ आरसीसी ढलान कालोपत्रे सडक कहीँ फेला परिएन। यो ग्राभल गरिएको बाटो हिँड्दै यात्रा गर्दैछौँ र एक साइडतिर पानी छ्यापेर हिलो हिलो भएछ, अर्कोतिर सुक्खा छ। अब यता हाल्नको लागि पक्कै पनि त्यो गाडी पानी भर्न गएकै हुनुपर्छ। पानी छ्यापेर रोडमै पुरा पानी पानी भइसकेछ। ओहो, यो ठाउँ त निकै जोखिम छ। जानु जानु, टिप्परलाई म जान दिन्छु। ओहो, यतै च्याप्यो, म धन्नै गइनँ। यो पनि यहाँ त धेरै साँघुरो रहेछ। यहाँ फेरि एकदम गाडीहरू आउने जानेको भिड देख्न सकिन्छ। ओहो, र टिप्परहरू धमाधम जाँदैछन् मिसकट लिन। र यहाँबाट हामी देख्न सकिन्छ आरसीसी ढलान। तर यो आरसीसी ढलान यस्तो भइसकेछ कि यो देखिँदै देखिन्न कि यो आरसीसी ढलानको बाटो हो। यहाँ देख्न सकिन्छ ढुङ्गै ढुङ्गा, माटो। यो आरसीसी ढलानमा नि ढुङ्गा निस्केको हो। यो के कारणले ढुङ्गा निस्केको हो यस्तो? करिब करिब यो आरसीसी ढलान 800 मिटर लामो छ। एकदमै राम्रो। आरसीसी ढलानमा हिँड्दा त छुट्टै ठाउँमा हिँडेको जस्तो अनुभव आउने। अर्कोतिरको आरसीसी ढलान कहिले बन्ने हो केही थाहा छैन। एकतर्फको बनिदिए त्यही नै हो राम्रो अहिलेको तुलनामा। अब यहाँबाट आरसीसी ढलान सकिएर फेरि त्यही पुरानो खडाङखुडुङको बाटो सुरु हुन्छ। र अब हामी बाबा विश्वकर्मा मन्दिरनिर आइपुग्यौँ। एकदम शास्ति हुने, जोखिम हुने ठाउँ यही नै हो, एकदम सधैँभरि जाम हुने ठाउँ। र यहाँ डाइभर्सनको लागि काम तीव्र गतिमा देख्न सकिन्छ, तर काम गर्ने कामदार त छैनन्, यत्तिकै खनेर राखिएछ। धेरै गहिरो खनिएको छ यहाँ। र यहाँ बाबा विश्वकर्मा मन्दिर, जय हो बाबा विश्वकर्मा। विशेष गरी यही ठाउँमा हो जाम हुने, किन यहाँ साँघुरो छ, गाडी दोहोरो जानलाई एकदमै गाह्रो हुन्छ। पानी परेको बेलामा बर्खायामा त यहाँ एकदम लामो जाम हुने गर्दछ, पुरा सडकै अस्तव्यस्त देखिन्छ। योभन्दा त राम्रो सडक बरु पहाड पहाडमा गोरेटो बाटो हुन्छ, त्यो हुन्छ। यस्तो छ हाम्रो नेपालको महेन्द्र राजमार्गको अवस्था। यहाँ पनि एकदमै साँघुरो, म त यहीँ रोक्नुपर्छ किन अगाडि हिलो छ र यहाँ दोहोरो गाडी आउने कुनै सम्भवै छैन, एकदमै साँघुरो छ। एउटा मोटरसाइकल जाने छिर्ने त ठाउँ छैन, दोहोरो गाडी कसरी आउनु जानु र। यहाँ एकदमै ठुलो खाल्डो खनिएछ, अब त्यहाँ पनि डाइभर्सन बनाउनु एकदम जरुरी छ र काम पनि हुँदैछ डाइभर्सनको। र यस्तो छ, यहाँ पानी छ्यापेर पुरा एकदम हिलै हिलो भइसकेछ। अरू काम होस् नहोस् पानी छ्याप्ने काम चाहिँ हुन्छ है यो सडक खण्डमा। माटोहरू यत्तिकै थुपारेर राखिएछ, यो माटोहरू यहीँ लगाउने हो कि पहिरोबाट झरेको हो कि किन होला राखेको। मेसिन यत्तिकै राख्दा राख्दा पुरानो भइसक्यो, चक्कामा पुरा सिमेन्टै बसिसकेछ, घुम्दा नि घुम्दैन चक्का।
अब हामी करिब करिब दुम्की बाँस आइपुग्न लाग्यौँ। अब हामी दुम्की बाँस पुग्नलाई करिब करिब 1.5 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। बुटोल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड दुई भागमा विभाजित छ। पूर्वी सेक्सन नम्बर 1 गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ भने दाउनेदेखि बुटोलसम्म 49 किलोमिटर पर्दछ र पश्चिमी सेक्सन भन्दा पूर्वी सेक्सनमा काम भने सुस्त गतिमा देखिन्छ। यहाँ आरसीसी ढलान बनेछ तर अझै पनि सुचारू कहीँ देखिएन, एकदमै सास्ती छ यता। बरडबाट दाउनेसम्म बरु अलि सुधार भएछ, काम पनि तीव्र गतिमा देखिन्छ, तर यता अलि सुस्त गतिमा काम भएको देखिन्छ। अहिले दिउँसोको समयमा 1 बजिसक्यो र काम कहीँ कतै देखिएको छैन र रातिको समयमा यो बाटो हिँड्न डरै लागेर आउँछ। यदि गाडी बिग्रिदियो भने यहाँ नजिक नजिक कुनै घरहरू पसलहरू कहीँ केही छैन र बाटो यस्तो जोखिम छ। सक्दो चाँडो यो बाटोको निर्माण हुनु पर्यो। अब हेरौँ आउने 2083 सालमा बुटोल नारायणघाट सडक खण्ड सम्पन्न गर्ने लक्ष्य लिएको छ। अब हेर्नेछौँ 2083 मा के हुनेछ। आशा गर्छौँ चाँडै बनोस् यो बाटो, सहजै यात्रा गर्न सकौँ। र यहाँ आरसीसी ढलान बनाउने तयारी अवस्थामा यहाँ ग्राभल गरिएको छ, एकदम सम्याउने काम भइसकेको छ, कहीँ कहीँ त कहीँ कहीँ बाँकी छ। अझै पनि गाडीहरू यताबाट नै आउने जाने गरेको देखिन्छ। ओहो, म त यतैबाट लिएर आएँ, फेरि यता बाटो छैन होला, यता पुरा खनेर ध्वस्तै छ। जान्छ यताबाट? जाँदैन भनेपछि म फर्काउनु पर्छ। अब म यहाँबाट युटर्न भएँ, किन अगाडि जाने बाटो छैन। त्यही भएर यस्तो मान्छेहरू झुक्किन्छन्। यो जुन बाटो छैन, निर्माण कार्य हुँदैछ, यहाँ बेरियर लगाउनु एकदम आवश्यक छ। यहाँ पनि लगाइदिनु, एउटा रिबन तानिदिनु। धेरैजना झुक्किएर त्यो बाटो नै जाँदैछन्, त्यसले गर्दा त्यो बाटो नगई यही बाटो जानु होला। त्यहाँ एउटा सेफ्टी राखिदिए एकदमै राम्रो हुन्छ कि नो एन्ट्री भनेर। अब यहाँसम्म आउने, यहाँबाट फेरि फर्केर जानु अलि अप्ठ्यारै हुन्छ। म अघि यहीँबाट फर्केर गएँ। यता पनि काम धमाधम भएको देखिन्छ। यहाँ खन्ने काम हुँदैछ नालाको लागि। अब यहाँबाट आरसीसी ढलानको लागि नि बेस तयार हुन्छ। अगाडिबाट हामी देख्न सकिन्छ आरसीसी ढलान। अब यहाँबाट एक साइडतिर आरसीसी ढलान बनिसकेर तयारी अवस्था भइसकेको छ भने सुचारू अहिले पनि छैन। अब केही दिन पछाडि यहाँ सफाइको काम सकिएर यो पनि सुचारू हुने नै छ। अब हामी दुम्की बाँस आइपुग्न लाग्यौँ र काम सुस्त देखिन्छ पश्चिमी सेक्सनको भन्दा एकदमै फराकिलो यहाँ हो। यस्तो बाटो भइदिए त एकदमै राम्रो हुन्थ्यो। बुटोल नारायणघाट सडक खण्ड अब बरहटदेखि दुम्कीबाँससम्म यस्तै बाटो हुनेछ, तर अब कहिले हुन्छ, कति समय लाग्छ त्यो चाहिँ भन्न सकिँदैन। एकदमै राम्रो बाटो। अब यो बाटो बनाइसके पछाडि ढुक्क साथ 15-20 वर्षलाई केही भन्नै पर्दैन, किन यो बनाउनमा जतिको समय लाग्छ त्यति नै टिकाउ हुन्छ यो, र पुर्जी पनि उत्तिकै लाग्छ, अलि महँगो पर्न जान्छ यो। र यहाँबाट आरसीसी ढलान सकिन्छ र फेरि पुरानो ग्राभल बाटो सुरु हुन्छ, गडाङ गुडुङ खडाङ खुडुङ। र यहाँ पनि काम चल्दैछ, पर्खाल बनाउने काम धमाधम चल्दैछ। उता पर्खाल बनाउनको लागि बेस तयार हुँदैछ। उतापट्टि आरसीसी ढलान बनिसकेर तयारी अवस्थामा आइसकेको छ, तर सुचारू कहीँ छैन। अब केही दिनमै सुचारू हुनेछ सायद। बर्खायाममा आउँदा हिलै हिलो, अहिले आउँदा धुलै धुलो यस्तो। यो बुटोल नारायणघाट सडक खण्ड एकतर्फी मात्र यो दाउने सडक खण्डमा बनिदियो भने एकदमै सहज यात्रा हुनेछ। गाडीहरूको फेरि यहाँ एकदम तीव्र गतिमा देख्न सकिन्छ आएको गएको। अब हामी दुम्की बाँस आइपुग्न लाग्यौँ। दुम्की बाँस बजार सुरु हुन जान्छ। अब दुम्की बाँस पुग्नुभन्दा अगाडि करिब करिब 300 मिटर 400 मिटर जति बाटो अझै बिग्रिएको छ यहाँबाट। र यहाँ अगाडिबाट कालो पत्रै बाटो छ, धेरै लामो त होइन, करिब करिब 300 मिटर जति लामो छ। उता पनि अब कालो पत्रै बाटोको तयारी तीव्र गतिमा देख्न सकिन्छ, ग्राभलहरू ठाउँ ठाउँमा खसालेको। अब उता पनि सक्दो चाँडो कालो पत्रै बाटो बन्नेछ। र हामी अहिले यो पुल पार गरे पछाडि अगाडिबाट देख्न सकिन्छ कालो पत्रै बाटो। त्यहाँबाट बाटो एकदमै सहज हुन जान्छ, आरामदायक यात्रा गर्न सकिन्छ यहाँबाट। र आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। ओहो, जान थाल्नु भएको थियो, फेरि रोकिदिनु भयो। उहाँ दिदी जान थाल्नु भएको थियो, धन्नै फेरि पछाडि आउनुभयो, ब्रेक हान्नु पर्यो यस्तो। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल। यो दुम्कीबाँस बजार, दुम्कीबाँस बजार पनि सुनसान देखिन्छ। बेलुकाको टाइममा अलि चहल पहल बढी मात्रामा देख्न सकिन्छ।